शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री राधे, ओम नमः शिवाय, जय श्री कृष्ण। म पण्डित योगेन्द्र राजेश न्यौपाने हजुर समक्ष महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरेर सहयोग गरिदिनु होला। आज हामी भगवान श्रीकृष्णले अथवा भगवान श्रीकृष्णलाई प्राप्त गर्ने, भगवान श्रीहरिलाई चाँडोभन्दा चाँडो प्राप्त कसरी गर्न सकिन्छ भन्ने विषयमा भगवान श्रीकृष्णले मलाई प्राप्त गर्न यी यी कुराहरू गर हे भक्त सज्जन, हे भक्तहरू भनेर बताएका कुराहरू हजुर समक्ष बताउन लागिरहेको छु। ओमिक तेकाक्षरम ब्रह्म व्याहरन्मा मनुस्मरन् यह प्रयाति त्यजन देहं स याति परमां गतिम। सप्तश्लोकी गीतामा भगवान भन्नुहुन्छ, मलाई अथवा श्रीकृष्णलाई प्राप्त कसरी गर्न सकिन्छ त? भगवान अर्जुनलाई भन्नुहुन्छ, ओम एकाक्षर ब्रह्म हो, जसले आफ्नो मनलाई निरोध गरी अथवा मनलाई संयम गरी मनलाई शान्त रूपमा राखी ओमकारको जप नित्य गर्दछ र म वासुदेवको अथवा भगवान श्रीकृष्णको स्मरण गर्दै आफ्नो प्राणलाई त्याग गर्दछ भने त्यसले परम गति अथवा मोक्ष प्राप्त गर्दछ। भगवानको श्रीहरिको धाम वैकुण्ठ धाम, वैकुण्ठ लोक प्राप्त गर्ने गर्दछ। भक्त सज्जनवृन्द, हामीले जीवनमा जतिसुकै कर्महरूमा हामी व्यस्त, जागिरमा, कृषि कर्ममा, जुनसुकै अवस्थामा पनि व्यस्त भए पनि अहिलेको जीवन अलिकति व्यस्तता छ, हामीलाई सजिलो मात्रै चाहिन्छ। तर हामीले जुनसुकै समयमा पनि अरू कालमा जस्तो जे जे गरे पनि कलियुगमा अत्यन्त सहज रूपमा भगवानलाई प्राप्त गर्न सकिन्छ। नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमन तम नमामि हरिं परम भनिएको छ कि भागवत भगवानको कृपाले अथवा भगवान श्रीकृष्णको कृपाले भगवानको नाम मात्रै जप्दछ। 5 मिनट, 10 मिनट, 1 घन्टा, आधा घन्टा जतिसुकै समय निकालेर पनि हामीले भगवानको नाम सङ्कीर्तन गर्दछौँ कलिकालमा भने त्यसले परम मोक्ष, परम गति, श्रीहरिको धाम प्राप्त गर्दछ भनिएको छ। त्यसकारणले हे भक्त सज्जनवृन्द, हजुरहरूलाई म बिन्ती गर्दछु, जुनसुकै कर्ममा हजुरहरू व्यस्त हुनुहुन्छ भने पनि, ऐसा आराम जतिसुकै भए पनि अन्त्यमा प्राप्त गर्नुपर्ने त हामीले भगवानलाई नै हो। हामीले लाने भनेको त जतिसुकै धन सम्पत्ति वैभव इत्यादि जति कमाए पनि हामीले अन्तिममा लाने भनेको त पुण्य नै हो, उनै भगवानको गति नै हो, भगवानलाई नै हामीले साक्षात्कार गर्ने नै हो। त्यसकारणले भगवानको नाम जुनसुकै समयमा हिँड्दा, बस्दा, खाँदा, सुत्दा जस्तोसुकै अवस्थामा पनि भगवानलाई हामीले जप मनमा धारण गर्न सक्यौँ, मनमा भगवानको नाम उच्चारण गर्न सक्यौँ। खाना बनाउँदै गर्दा पनि हामीले भान्सामा पनि भगवानको नाम सङ्कीर्तन गर्दै भगवानको प्रसादीको रूपमा भोजन ग्रहण गर्यौँ भने त्यो प्रसादीले, त्यो भोजनले हामीलाई सकारात्मकता, सकारात्मक बुद्धिहरू प्रदान गर्दछ। अगाडि गर्ने कर्महरूलाई सकारात्मकता अथवा सकारात्मकताको मार्गतर्फ उन्मुख गराउने गर्दछ। भगवान अर्जुनलाई ज्ञेय पुरुषको स्थिति बताउँदै भन्नुहुन्छ, हे पार्थ, ज्ञेय ब्रह्मको चारैतिर हात पाउ, आँखा, शिर र कान फैलिएका छन् र उहाँ भने सबैलाई व्याप्त गरी सर्वत्र विराजमान हुनुहुन्छ। फेरि भगवान ब्रह्मको स्वरूप र विशेषता बताउँदै भन्नुहुन्छ, परब्रह्म सर्वज्ञ भूतात्मा अथवा शिक्षादाता, ज्ञानको ज्योति प्रदान गर्नेवाला, अणु परमाणुभन्दा पनि सूक्ष्म, तिलको कणभन्दा पनि अझ सानो, सबैका पालनकर्ता, जगतका सृष्टिकर्ता, जगत नियन्ता, जगतका आधार उनै परब्रह्म परमात्मा भगवान र अन्धकारदेखि पर सूर्य समान देदीप्यमान भई भगवान आफ्नो धाममा विराजमान हुनुहुन्छ। भक्तले पुकार गर्ने बित्तिकै सबै कुरा छोडेर भक्तको मनमा आएर विराजमान हुनुहुन्छ। जो भक्ति भावले भगवानको सेवा, पूजन, अर्चन इत्यादि गर्दछ, स्मरण गर्दछ भने भगवान तत्कालै भक्तको हृदयमा अन्तर्यामी परमप्रभु आएर निवास गर्नुहुन्छ। अश्वत्थ वृक्ष अर्थात् ब्रह्म वृक्ष एउटा जरो स्वर्गमा छ, अन्य मनुष्यादि लोक रूप पृथ्वीमा हाँगाका रूपमा फैलिएका छन्। यस वृक्षको कहिले पनि नाश हुँदैन, यो नाशवान छैन। यस वृक्षका पातहरूका रूपमा वेदहरू रहेका छन्, 4 वेद, 18 पुराण इत्यादि रहेका छन्। त्यस्तो ब्रह्मवृक्षलाई जसले जान्दछ त्यो नै सच्चा वेदको ज्ञाता हो। भगवान फेरि भन्नुहुन्छ, म सदा सर्वदा सम्पूर्णको हृदयमा अथवा सम्पूर्ण भक्तको हृदयमा वास गर्दछु। स्मृति र ज्ञानको नाश गर्ने कारण म नै हुँ। वेदद्वारा जान्ने योग्य पुरुष पनि म नै हुँ र वेदान्त बनाउने र वेदको ज्ञाता पनि म नै हुँ। हे भक्त सज्जनवृन्द, हे अर्जुन, अब तिमी उक्त ब्रह्मको बोध गरी परमानन्दमा रमाउन चाहन्छौ भने ममा मन लगाऊ। मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामे वैश्यसि युक्तैव मात्मानं मत्परायण। मेरो भक्त बन, मेरो पूजा गर, मलाई प्रणाम नमस्कार गर। यसरी मलाई परायण मानी योगाभ्यास गर्नाले तिमीले ब्रह्मरूप अथवा साक्षात् परब्रह्म परमात्मा श्रीकृष्णलाई, श्रीहरिलाई, उनै प्रभु परमात्मा नारायणलाई, शिव स्वरूपलाई प्राप्त गर्नेछौ र तिम्रो जीवन कृतार्थ बन्नेछ र तिमीले परम गति शिवलोक वैकुण्ठ धाम प्राप्त गर्दछौ र तिम्रो जीवन कृतार्थ बन्नेछ र पुनर्जन्म तिमीले अवश्य पनि लिनुपर्ने छैन। त्यसैले बार बार हरिनाम सङ्कीर्तन गर, हरिको नाम जप, हरिको नाम मनमा धारण गरेर जुनसुकै पनि कर्म गर भनेर यसरी भगवानले बताउनु भएको कुरा हजुरहरूलाई यथामति मैले यहाँ प्रस्तुत गरेँ। आजको भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। जय श्री राधे, हरिशरणम।